हामी चाहिँ एकदमै सेटिस्फाई छौँ क्या। साथी पछाडि नानीलाई नानी एकदम पाँचचोटि भनिसक्यो होला। युट्युब भिडियोमा लिएँ ल। अब चाहिँ म मुख धुनु जाँदैछु साथीहरू, ब्रस गरेर बिहानै उठेर। खाली कोठामा लिएर खाँदैछु बिचरा खाकी। Good morning, welcome back to my YouTube channel. This is me Sita Oli Shrestha. Daily vlog गर्ने गर्छु। त्यही हो साथीहरू, सदा चाहिँ आज पनि नयाँ दिन र नयाँ भिडियोका साथ उपस्थिति भइसकेको छु। अहिले चाहिँ 7:30 भयो होइन। म बिहानै उठेर घर सरसफाइ गरेर खाना बनाउँदैछु। नानीलाई स्कुल पुऱ्याउनुपर्छ। त्यही हो साथीहरू, यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। म पनि नयाँ नै छु। त्यही हो साथीहरू, बाँकी भागहरू हेर्दै गर्नुहोला। सीता ओली श्रेष्ठले चाहिँ अब चाहिँ दैनिकी दिउँसो के के काम गर्दो रहेछ भनेर होइन। त्यही हो साथीहरू, आज चाहिँ धेरै दिन पछाडि भ्लग भिडियो बनाउने कोसिस गर्दैछु। त्यही हो, हेरेर प्रतिक्रिया दिनुहोला साथीहरू, बाँकी भागहरू हेर्दै गर्नुहोला। त्यही हो, मेरो चाहिँ दाल खाना सब्जी पाक्यो होइन। म चाहिँ अब उयो गर्नु पऱ्यो। आज चाहिँ मस्त घाम लागिरहेको छ होइन। अनि म चाहिँ अब एकताल बारीमा डुल्नु पऱ्यो होइन, बारीमा डुल्नु पऱ्यो एकछिन। अनि त्यस पछाडि नानी उठ्छ, नानीलाई उठेर खानासाना खुवाएर म एकछिनमा नानीलाई स्कुल पुऱ्याउनु जानुपर्छ साथीहरू। त्यही हो, मेरो बारीमा जाऊँ है त। आज म धेरै दिनपछि बारीमा जाँदैछु, के कस्तो हुँदैछ मेरो सागसब्जीहरू होइन। त्यही हो, हेर्दै गर्नुहोला। लु है त मेरो युट्युब फ्यामिलीहरू, मेरो बारी चाहिँ यस्तो छ। यता चाहिँ मुला छरिदिएको थिएँ, यस्तो मजाले उम्रिरहेको छ होइन। यता चाहिँ प्याज क्या, प्याजको दल मैले फर्स्ट टाइम देखेको। हामीले चाहिँ उतातिर चाहिँ होइन, पाहाडतिर चाहिँ उयो बिउ चाहिँ बिरुवा चाहिँ लिएर रोप्थ्यौँ, तर दल पनि हुँदो रहेछ थाहा थिएन। यो चाहिँ वडाबाट दिनुभएको। यो मसिनो मसिनो उम्रिँदैछ, यो सबैतिर छ। यता चाहिँ टमाटरको दल हो होइन, टमाटरको बीज छरिदिएको थिएँ, अब उम्रिन्छ होला यो पनि। उता पनि प्याज नै हो, उता मकै र केराउ छ। अनि साथीहरू, यो चाहिँ सागहरू हो होइन, कति त टिपेर खाइसक्यो, तर अझ मजाले सरिसकेको छैन, मजाले फस्टाएको चाहिँ छैन। यो चाहिँ चाइनिज साग नै भन्छौँ, नाम त के के होला थाहा छैन, लेटे कि लेटस के हो यो पनि त्यही हो। यो चाहिँ हाम्रो लोकल रायो हो, यहाँनिर मटरहरू पनि उम्रिरहेको छ। त्यही हो साथीहरू, यता चाहिँ लसुन छ, पछिको चाहिँ त्यो उतापट्टिको चाहिँ अगाडि रोपेको, म त तिहारमा माइत जानुभन्दा अगाडि नै रोपेको थिएँ। यो चाहिँ पछि आइकन अस्ति मङ्सिरमा त रोपेको, मङ्सिरको 20-22 मा मजाले उम्रिरहेको छ। यता चाहिँ टमाटरको बिरुवाहरू हो। यता चाहिँ मसिनो खालको गोलभेडा नै भन्छौँ हामीले चाहिँ, अनि गोलभेडाहरू छ यहाँनिर। यो पनि सागहरू नै हो, यो पनि रायोको साग नै हो। यता पनि लसुनहरू नै छ। त्यही हो साथीहरू, अब के भन्छ अरे, अलिअलि मेरो बारीमा भएको सब्जीहरू चाहिँ यही नै हो। अलि मजाले खाने बेला भएको छैन, सागहरू चाहिँ अलिअलि टिपेर खाँदैछौँ। त्यही हो साथीहरू, पोहोर त यति बेला टमाटरहरू मजाको भएको थियो, लसुनहरू, तर यसपालि त के भयो भयो, सिजन बेगार, सिजन त यही नै हो, मलहरू मिलेन कि बिउ के भयो के भयो होइन, त्यही पनि अलिअलि छ। त्यही हो साथीहरू, हेर्दै गर्नुहोला बाँकी भागहरू। देखाएर भएन। अनि यता चाहिँ मस्तको बगमबेली पनि देखाउनु पर्यो। मलाई चाहिँ फुलहरू रोप्न एकदमै सोख हो मेरो, तर के गर्नु घरमा खासै त्यसरी त्यो के भन्छ अरे गमलाहरू राखेर जोगाउने ठाउँै छैन क्या, बाख्राहरू आएर खाइदिइहाल्छ होइन। त्यही हो, बगमबेली चाहिँ कस्तो मस्त भइरहेको छ यता। यो चाहिँ पिङ्क कलर हो होइन। म जुनसुकै भिडियोमा पनि यो नदेखाइकन त मेरो चित्तै बुझ्दैन क्या। यो चाहिँ पिङ्क कलर हो क्या, कस्तो राम्रो छ हेर्नु नि यो। अनि यो, अनि यो, अनि यो पिङ्क हो होइन। यो चाहिँ फेरि रेड रहेछ क्या, रेड। अनि यहाँ चाहिँ गुलाब पनि फुल्दैछ व्हाइट कलरको, व्हाइट र पिङ्कको मिश्रण छ। यहाँ पनि छ, यता पनि छ, यता पनि छ होइन। त्यही हो साथीहरू। तर आज चाहिँ बिहानै चरक्कको घाम लागेको छ होइन, बिहानै, तर न्यानो छ। त्यही हो, आजको दिन चाहिँ रमाइलो हुन्छ भन्ने आशा छ, किनभने घाम मजाको लागेको छ। अब पुसको महिनामा त घाम प्यारो नै हुन्छ नि होइन, थोरै न साउन भदौ हो र घामलाई I hate सन भन्नुलाई होइन, तर I love sun, सन हो कि सन हो, I don't know.
रुको जरा।
सबर करो।
त्यही पनि ठुटै अङ्ग्रेजी त हानिदिइहाल्ने हो क्या, 5 क्लास फेल भए पनि ठुटै इङ्ग्लिस त हानिदिइहाल्ने हो, केही छैन। हामी बुहारी मान्छे हो, छोरी मान्छे भए पो फेरि कसो फेरि अर्को त के अरे बिहे गर्नु जाँदा चाहिँ ओइ तेरो इङ्ग्लिस यस्तो भन्ला, बिहे गरिसकेर आमा भइसकेपछि त ठुटै इङ्ग्लिस त दिइहाल्ने हो होइन। त्यही हो साथीहरू, बाँकी भएको हेर्दै गर्नु होला। बिहान चाहिँ एकदमै मस्तको घाम लागेको छ है आज चाहिँ। गुड मर्निङ छोरो, गुड मर्निङ। हेर्नुहोस् मेरो युट्युब फ्यामिलीहरू, पुसको महिनामा पनि मेरो छोरोको यस्तो छ। मेरो छोरालाई चिल पारेर मलाई उसलाई मतलब छैन, अब ताल पऱ्यो भने खाट पनि जान्छ ऊ होइन, त्यो त हुँदैन। बाबा गुड मर्निङ। रातभरि छोरोले मुद्दो हरेको छन्, बिहान तपाईँको जनगुनासो के छ, ठिक छ? मेला कस्तो हुँदैछ बाबा? हामी जाने भनेको मेला कस्तो छ बाबा? हिजो जानुभएको होइन तपाईँ? हँ? जिन्दगीमा सबै थोक गर्ने बुढा मिलोस् कि यो मोबाइल ठहराउनु बित्तिकै लाटा जस्तो बुढो चाहिँ नपरोस् है साथीहरू, नपरोस्। भर्खर बोल्दै हुनुहुन्थ्यो यहाँ, भर्खर लाटा किराले छोइगयो नि बिचरा मेरो बुढालाई। बाबा चिया ल्याइदिउँ। त्यही हो साथीहरू, बाबा छोरासँग एकछिन रमाइलो गरेँ होइन। अब म चाहिँ ओछ्यान मिलाउँदैछु, खाना पाक्यो, नानीलाई मुखसुख धोइदिएर होइन। अब नानीलाई मुखसुख धोइदिएर स्कुल पुऱ्याउनु पर्ने हुन्छ मैले चाहिँ नि। त्यही हो, बाबा छोरालाई एकछिन जिस्काइदिएँ। अब भने म ओछ्यान मिलाएर कन्टिन्यू मेरो कामतिर लाग्नु पर्यो। त्यही हो। बाबा छोरा खाटमा मजाले सुतेर मोबाइल हेर्दै हुनुहुन्छ होइन। यता फेरि यस्तो यतापट्टिको खाटको ओछ्यान नमिलाउन्जेल हो, उतापट्टि फेरि मैले उठाइहाल्छु। घुम्नुपर्ने हो, तर अझै छ नि त, अब अझ 2-3 बजे गएर आएछ। म चाहिँ एकदमै पिण्ड रोगी हो, त्यही भएर 3-3वटा ब्ल्याङ्केट ओढेर सुत्छु। मेरो बुढा एउटा ओढेर मेरो नानी नाङ्गै सुत्छ होइन। म पिण्ड रोगी भएर एउटा दुईवटा तिनवटा ब्ल्याङ्केट ओढेर सुत्छु। त्यतिले पनि पुग्दैन, अब उतापट्टि अर्को रुममा ठुलो ब्ल्याङ्केट छ, भाइलाई दिएको, अर्को लिएर। ल है साथीहरू, म चाहिँ ब्रस गर्दैछु बिहानै उठेर होइन। त्यही हो, ओके। अब चाहिँ म मुख धुनु जाँदैछु साथीहरू, ब्रस गरेर बिहानै उठेर। म चाहिँ यो एक्नी कि एक्नी के हो त चाहिँ थाहा छैन, यसको फेसवास चलाउँछु। मेरो स्किन ड्राई छ र पनि यसले मलाई ठिक गरौ। त्यो निमको के भन्छ, के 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 निमहरूको अरू अरूको भन्दाले पनि कि यसले चाहिँ मेरो जोन्सनको मोइस्चराइजरले पनि भ्याएन मेरो यसपालिको स्किन यस्तो फुटेको छ नि। अब ग्रिसलिन लाउने बेला भयो मुखमा पनि। अब त्यही हो साथीहरू, रुम मिलाएँ होइन, बेडहरू मिलाएँ, घर सफा गरेँ अनि खानासाना बनाएँ। तर मुख त अघि नै धोएको, तर फेसवास चाहिँ अहिले भर्खर धोएको होइन। अनि के भन्छ अरे, बेडसेट मिलाएर अब चाहिँ नानीको बाबालाई एकछिन गाडी धुम भनेर सघाउ भन्दै हुनुहुन्छ। अब चाहिँ एकछिन गाडी धुनु सघाउँछु नानीको बाबालाई, त्यही हो। अनि खानासाना नानीलाई खुवाएर आफू खाएर नानीलाई स्कुल पुऱ्याउन जाँदैछु। अनि दिनभरिमा के के काम गर्छु हेर्दै गर्नु होला। ल हामी चाहिँ अब हाम्रो कामतिर लाग्यौँ, निरन्तरता निरन्तर।
तर सरफै पुगेन।
सरफ होस्, अहिले रह्यो भने उजाडो गइहाल्छ। अब तपाईँहरूले मेरो बुढालाई भिडियोमा देख्न पाउनु हुँदैन, नत्र त बिहानै गएर बेलुका आउनुहुन्छ। त्यही भएर अहिले यहाँ गाडी सफा गर्दै गर्दा पनि भिडियो बनाइदिई गएको। If you don't mind. भाइ। त्यही हो साथीहरू, म चाहिँ रेडी भइसकेँ, नानी पनि रेडी भइसक्यो। अब चाहिँ हामी जाँदैछौँ। कतिचोटि भन्नु, कतिचोटि भन्नु, बिहानदेखि अहिलेसम्म 5 चोटि भनिसक्यो होला। लु है, हामी चाहिँ जाँदैछौँ आमा छोरा स्कुल। उसलाई बाबालाई क्यामेरामा आउनै मन लाग्दैन हौ, के भएको? कहिलेकाहीँ त फेरि मजाले आउनु मन लाग्छ त क्यामेरामा। छाता छैन नि सानो, किन्नु ला। अनि मैले त पैसै ल्याएको छैन त आज। अब म भोलि किन्छु ल। हस्। किन नानीलाई धेरै गर्मी हुन थालेको छ हो? अलि पर गएर भनिदेऊ त, अलि उता गएर भनिदेऊ त। ए शीतल घाम हुन्छ उता। ए अब म बाबालाई भन्छु नि त ल। हस्, गुड बोय। ला पैसा देऊ न, अनि किनिदिन्छु नि त अहिले खाजा बाहिर ल। हस्, लु जाऊ। ला अनि हराउँछ नि त बेबी, अनि प्लिज देऊ प्लिज, म किनिदिन्छु नि त। लौ म फुत्ता नलिएर आउनु पर्ने, फुत्ता ल्याइदिनुहोस्, झिकेर देऊ मामुलाई फेरि, नत्र फुत्ता लिएर आउनुपर्छ नि त नि। पैसा भयो भने मात्रै दिनुहुन्छ तल आमाले। लु देऊ देऊ। हस्, पापा पनि। हस्, गुड बोय, गुड। लु जाऊ ल, लु जाऊ। हस् हस् हस्, लु जाऊ, बाई। लु जाऊ। हस् हस्, खाजा लिएर आउँछु ल। हस्, लु जाऊ जाऊ, बाई। रिचार्ज कार्ड किन्दैछु, 100को दिनु न ल। आमा चाहिँ कहाँ जानुभएको? ऊ यहाँ बाटोमा भेटाइरहेको थिएँ मैले। भिडियोमा ल्याएँ ल तपाईँलाई पनि, फेरि युट्युब भिडियोमा लिएँ ल। जान्छु ल बुवा। र नानीलाई पुऱ्याएर फर्किन आँटेँ म चाहिँ होइन, त्यही दिदीसँग बाटोमा भेट भयो। Bye bye.
By.
बाहिर चाहिँ कस्तो, गेट बाहिर चाहिँ कस्तो राम्रो क्या, येल्लो कलरको फुलहरू फुलेको हौ। यो त हाम्रोतिर, यो त के सन्जु दिदी, हाम्रोतिर त जङ्गलमा पो पाइन्छ त, मूलको छेउछाउमा क्या, पानीको छेउछाउमा पाइन्छ।
हाम्रो कति पाउँछ यस्तो।
तर मेरो क्यामेराले क्या आज कस्तो अर्कै ल्याएको छ हौ मलाई, साँच्ची भनेको। हेर्नु त, हुन त म त्यस्तो गोरो त होइन कि, र पनि कस्तो अर्कै ल्याएको छ क्या।
चिल्लो होइन, ठिकै छ त नि।
हो ठिकै छ, त्यो घामले हो कि किन हौ, त्यहाँनिर भिडियो ल्याएको त कस्तो आएको छ क्या। लु जाम ल तपाईँहरूको घर।
गोरो देखिन्छ।
सन्जु दिदीको आउनु बित्तिकै बारीमा गएको, कस्तो राम्रो। यो त के अरे बैगुन कि के पो भन्छन्, बैगुन होइन यो। उता चाहिँ साग रहेछ, उता चाहिँ लसुन अनि टमाटरहरू।
अँ,
हाम्रोमा त छैन, अलिअलि छ, भर्खर सुरु हुँदैछ उयोहरू लसुनहरू।
टमाटर।
रोप्ने मान्छे चाहिँ यता हुनुहुन्छ होइन।
मलाई त निकाल्नु न हौ।
मान्छे जति राम्रो त्यस्तै बारी पनि सफा, सफा त के भन्नु उयो के अरे मजाले लहलाउँदो सागहरू हुँदैछ यता, बैगुनहरू यता टमाटरहरू। सन्जु दिदीकोमा किन आए त? यो तोरीको साग लिन आएको म। तोरीको साग चाहिँ कस्तो राम्रो रहेछ नि, कस्तो कलिलो कलिलो क्या। तोरीको साग लगेर जाँदैछु साथीहरू। धेरै बस्थेँ तर मैले खाना खाएको छैन, भोक लागेर प्याक्कम प्याक मर्ने बेला भइसक्यो। अब म जाँदैछु साथीहरू। त्यही हो, म चाहिँ घरमा आएँ होइन। घरमा आएर खानासाना खाएर अब चाहिँ म रहरीको दाल चाहिँ सुकाउनु जाँदैछु साथीहरू। त्यही हो, अस्ति अलिकति निकालेको चाहिँ यहाँ छ होइन। अनि अब यो चाहिँ कुट्नु बाँकी छ। घाम लागेको छ, मजाले सुकाइदिन्छु, अलिअलि कुट्दै कुट्दै होइन सुकाइदिन्छु। यहाँ मुनि पनि छ क्या यी। अनि त्यत्रो 6-7 महिना त बोटमा हुँदा त होइन पर्खियो भने अब एक दुई दिन यसो एक दुई दिन पर्खेर निकाल्नुपर्छ, सुक्छ अनि मजाले निस्किन्छ। त्यही हो, यसले चाहिँ छिट्टै किरा लागिहाल्छ क्या, अनि त्यही भएर छिटो छिटो कुटेर पिनेर राख्नु पऱ्यो भनेको खै कहिले सुक्छ सुक्छ, कोही काँचो कोही पाको भएर पनि होला। साथीहरू, बुहारी मान्छेको काम धन्दा गर्दैछु। दालहरू सुकाएँ होइन, अलिअलि कुटेर दाल सुकाएँ, अनि अरू चाहिँ आउनु बाँकी छ, त्यही धन्दा गर्दैछु। धन्दा गर्दैछु म चाहिँ। धन्दा गरेर फेरि नानीलाई खाजा खुवाउनु जाने बेला भइहाल्छ साथीहरू, घामले देखेको छैन होला नि म त। ओप्पो टाउको पो दुख्यो त हौ आज त। नानीलाई खाजा खुवाउनु आएको हौ, नानीलाई खाजा खुवाउनु पर्ने। खाजा नल्याइदिएको, खाजा नल्याइदिएको, नल्याइदिएको परेन, त्यस्तो गर्नु हुँदैन। मन परेन नखाने, लगिदिउँ त ल। लु खाऊ, छिटो खाऊ, ढिलो हुन्छ। लु जाऊ। नानीलाई खाजा खुवाएर म पनि खाजा खानुलाई वेट गर्दैछु। खाजा उता अर्डर दिएको छु, आउँदैछ अर्डर। नानीलाई खाजा खुवाएर म पनि खाँदैछु अनि घर जान्छु। त्यही हो, म चाहिँ खाजा खाएँ होइन। अनि खाजा खाएर चाहिँ नि मामा भुजा मेरो हामी स्कुलको बेलामा ओभर खान्थ्यौँ यस्तो साथीहरूसँग होइन। अरू अलिक सानो आउँथ्यो, सानोबाट अझै पनि आउँछ होला, तर अर्कै तरिकाको आउँथ्यो क्या, चेप्टो चेप्टो अर्को चेप्टो अनि फुक्क फुकेको फुकेको हुन्थ्यो क्या। 5 रुपियाँ, 5 रुपियाँको 5वटै आउँथ्यो। अनि अहिलेसम्म पनि मेरो फेभरेट छ यो मामा भुजा चाहिँ। त्यही हो, खाजा खाएर जाँदैछु। अब एकछिनमा नानी लिनलाई आउनु परिहाल्छ। अनि त्यही हो साथीहरू, जाँदैछु। आज त साथीहरू पनि कोही छैन हौ, आज चाहिँ एक्लै आएँ, यतै किनेर खुवाएँ खाजा, घरदेखि ल्याएन क्या। त्यही हो, बाँकी भागहरू यतै गर्नु होला साथीहरू। त्यही हो, नानीलाई खाजा खुवाएर होइन घरमा आएँ। अनि ओभर टाउको दुख्यो क्या। अनि म चाहिँ एकछिन सुतेँ। अनि नानीलाई लिन गएर आएर अब चाहिँ नि भिडियो यहीँ इन्ड गर्नु पऱ्यो भनेर सोच्दैछु साथीहरू। अब मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। फेरि पनि भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। बाई बाई, फेरि भोलि नयाँ भिडियो र नयाँ दिन र नयाँ भिडियोका साथ उपस्थित हुने नै छु।